एउटा निर्वाचित सरकारले जनताका माझमा, हिजो भूमिहीन श्रमिक जनताका माझमा इलेक्सनमा जाँदाखेरि म यो कार्यक्रम लिएर आउँछु, जमिन वितरणको कार्यक्रम, भूमिहीनलाई जमिन उपलब्ध गराउने, साधन स्रोतबाट चाहिँ ती जनताहरूलाई पहुँचमा पुर्याउने त्यो सङ्कल्प गरेर आएको सरकारले गठन गरेको आयोगले आफ्नो काम निरन्तर अगाडि बढाइरहेको थियो। लगत सङ्कलन गर्ने कुरा, त्यो लगत सङ्कलन गरेर त्यसको विश्लेषण गर्ने कुरा, विश्लेषण गरेर देशव्यापी रूपमा उपलब्ध भूमिको अवस्था के छ, भूमिहीन गरिब जनताको अवस्था के छ, अव्यवस्थित बसोबासीहरूको अवस्था के छ, सुकुम्बासी जनताहरूलाई कसरी व्यवस्थित बनाउने लगायतका तमाम कामहरू अगाडि बढिरहेका थिए। ती सबै कामहरू अगाडि बढाएर अन्तिम अन्तिम चरणमा पुगेको अवस्था थियो र जग्गाधनी प्रमाण पूर्जा चाहिँ वितरण गर्ने अवस्थामा हठात ढङ्गले यो आयोग विघटन गर्ने काम भएको छ, जुन दुर्भाग्यपूर्ण निर्णय हो। हामी यही पत्रकार सम्मेलन मार्फत हामी जोरदार माग गर्न चाहन्छौँ, अविलम्ब यो आयोग पुनर्स्थापना गरौँ। यसका लागि त आज हामीले सन्देश मात्रै दिन खोजिरहेका छौँ। भोलिदेखि हाम्रो आन्दोलन सुरु हुन्छ। भोलिदेखि हाम्रो आन्दोलन सुरु हुन्छ। हामीले घोषणा गरेका छौँ, हामीले निर्णय गरिसकेका छौँ कि काठमाडौँको 3 कुनेमा भोलि 3 बजे भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरू, गरिब जनताहरू र भूमि अभियन्ताहरू, भूमि अधिकार कर्मीहरू र भूमिसँग सम्बन्धित अन्य सरकारवालाहरू हामी चाहिँ भोलि एउटा कार्यक्रम हामीले आयोजना गरेका छौँ, प्रदर्शनको कार्यक्रम आयोजना गरेका छौँ र त्यो कार्यक्रममा पनि यहाँहरू सरिक हुनुहुनेछ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। यति मात्र होइन, देशव्यापी रूपमा अब हामीले देशव्यापी रूपमा यो मुद्दालाई अगाडि बढाएका छौँ। यी दुईटा सङ्गठनको आयोजनामा र विघटित भूमि आयोगका पदाधिकारी सदस्य साथीहरूको सहभागितामा 29 गते देशव्यापी रूपमा प्रदर्शनसहित प्रधानमन्त्रीलाई ज्ञापन पत्र प्रस्तुत गर्ने, सिडिओ कार्यालय मार्फत, प्रमुख जिल्ला अधिकारी मार्फत हामीले चाहिँ ज्ञापन पत्र प्रस्तुत गर्ने र यो भूमि समस्या समाधान आयोग खारिज गर्ने दुर्भाग्यपूर्ण निर्णय फिर्ता गर्नुपर्ने र यो आयोग पुनर्स्थापना गर्नुपर्ने र बाँकी रहेको काम, जुन काम बाँकी छ जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने काम, यो काम सम्पन्न गर्नुपर्ने, यो कुरा चाहिँ हामी जोरदार माग गर्न चाहन्छौँ।